सिधा प्रश्नको सिधा उत्तर कार्यक्रम तातो बहस हरेक दिन बिहान 7:30 बजेदेखि 8:15 बजेसम्म मात्र सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जमा। Hello, very good morning, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम उपस्थापन राजस्थानको र हामी दिनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ, यहाँहरू सबैलाई थाहा छ। र खास गरी पछिल्लो समय हामीले हरेक विषयवस्तुमाथि कुराकानी गरिरहँदा समाजका हरेक विषयवस्तुमाथिको हामी चिरफार गरिरहन्छौँ। र हिजो जाखोरतालमा चाहिँ सरसफाइ अभियान सुरु भएको छ र वनस्पति कार्यालयको किन असहमति रह्यो, किन वनस्पति कार्यालयले त्यसलाई चाहिँ तदारुकताका साथमा अगाडि बढाउन सकिरहेको छैन त, के मेयर साहब एक्लैले इनिसिएसन लिन खोज्नु भएको हो त? यस विषयमा रहेर पनि आज बहस गर्छौँ भने खास गरी पछिल्लो समय निर्मला पन्त हत्या प्रकरणको झन्डै 4 महिना ठ्याक्कै बित्न आँटेको छ, यहाँहरू सबैलाई थाहा छ। भनौँ न साउन 10 गतेको घटनालाई लिएर अहिलेसम्म हेर्ने भने जुन किसिमको परिस्थिति अहिलेसम्म बनेको छ र 25 गतेबाट धरनामा बसेका उहाँका बुवा एगिराज पन्तको अवस्था अत्यन्तै नाजुक बनेको छ र मानसिक सन्तुलन गुमाउँदैछन्। यतिखेर उहाँको स्वास्थ्य अवस्था अत्यन्तै खराब बन्दैछ, मानसिक सन्तुलन उहाँले चाहिँ बिग्रेको भनेर डाक्टरहरूले यतिखेर चाहिँ उहाँलाई थप उपचारका लागि काठमाडौँ पठाइरहनु भएको छ। अधिकार कर्मीहरू पनि रातिको 10-11 बजेसम्म धनगढीमा चाहिँ उहाँहरू त्यसको म्यानेजमेन्टमै लाग्नुभयो, किन प्लेनले चाहिँ लग्न मानेन त? यस विषयमा रहेर पनि आज हामी कुराकानी गर्छौँ। खास गरी पछिल्लो समय हामी यो खास गरी वनस्पति कार्यालय र भनौँ न धनगढी उपमहानगरपालिका बीचको समन्वय किन हुन सकिरहेको छैन त, किन जाखोरतालको व्यवस्थापनको कुरा हिजो त्यहाँ पुगिरहँदा जुन किसिमको वनभोज खाना आउने, खास गरी पिकनिक खाना आउनेहरूको लहर देखियो, यो लाग्दा वास्तवमै पर्यटकीय सम्भावनाले बोकेको उक्त क्षेत्रको जाखोरताल क्षेत्रको विकास र त्यसको चाहिँ प्रवर्धन संरक्षण गर्नका निम्ति स्थानीय तह र प्रदेश सरकारको भूमिका बडो महत्त्वपूर्ण छ। यसै विषयमा रहेर आज हामी कुराकानी गर्छौँ भने खास गरी पछिल्लो समय विभिन्न विषयमा हामी कुराकानी चर्चा परिचर्चा र बहस गरिरहन्छौँ र फुलबारीबाट फेरि एउटा अर्को विषय आएको छ, यस विषयमा पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यहाँको वृद्धाश्रम बनाउने कुरामा चाहिँ आर्थिक अनियमितता भएको भन्ने कुराहरू आएको छ। यस विषयलाई हामी आगामी दिनमा चर्चा परिचर्चा र बहसको विषयमा हामी जोड्नेछौँ। वडा नम्बर 14 को विषय हो यो। उक्त क्षेत्रमा हामी चाहिँ चाँडै आउँदैछौँ स्टिङ अपरेसनका लागि र त्यहाँको जनताले फोन गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। र उक्त वृद्धाश्रमको जुन ठेक्का प्राप्त गरेको छ ठेकेदार कम्पनीले बडो लापरवाही गर्दै 1 नम्बर इँटा हाल्नुपर्ने ठाउँमा 3 नम्बर इँटा किन हाल्यो त? यस विषयमा रहेर पनि आगामी दिनमा हामी चर्चा परिचर्चा बहस गर्छौँ भने यतिखेर प्राविधिक मित्रले मलाई सङ्केत गर्दै हुनुहुन्छ, उहाँको टेलिफोन उठिरहेको छैन। धनगढी उपमहानगरपालिकाका मेयर निर्पौरलाई हामी जोड्ने प्रयासमा छौँ, उहाँको टेलिफोन उठिरहेको छैन र पछिल्लो समय हामीले उहाँसँग समय पनि लिएका छौँ र यी विभिन्न विषयमा खास गरी अन्य यो खास गरी त्यहाँको जाखोरतालको व्यवस्थापनको विषयलाई लिएर खास गरी जुन किसिमको अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको जुन टोलीले चाहिँ हिजो सफा कार्यक्रमहरू सुरु गरेको छ, सफाई अभियान सुरु गरेको छ, वास्तवमै बुद्धि कम बल प्रयोग भएको जस्तो बढी मलाई फिल भएको छ र त्यो विषयलाई आज बढी चर्चाको विषय मैले जोड्दैछु। किनभने 10 जना 15 जनाले चाहिँ काम गर्न सक्ने ठाउँमा सयौंजना लगिएको छ, तर सयौंजनाले पनि टेरपुच्छर लाउने जस्तो देखिँदैन, महिनौ लाग्न सक्छ जस्तो हामीलाई लाग्छ। किनभने त्यसमा बुद्धि बढी प्रयोग गर्नुपर्छ र जलकुम्भी र त्यहाँ लेउले जुन भरिएको छ, दुर्गन्धित बनेको छ, बडो कुरूप बनेको छ जाखोरताल। जाखोरतालको चाहिँ सरसफाइ अभियान जसरी हिजोबाट नगरपालिकाले सुरु गरेको छ, कि वास्तवमै मेयरले त्यसमा खुट्टो हाल्दैमा त्यो सफा अभियान सुरु भए हुन्छ त? कि वास्तवमै यो किसिमको उहाँले लोकप्रियता कमाउनकै निम्ति यो किसिमको प्रोपागन्डा गर्न थाल्नु भएको हो या वास्तवमै काम गर्दै हुनुहुन्छ त? यसै विषयमा, किनभने वर्षभरि चिल्लो गाडीमा चढ्नुहुन्छ, एसीमा बस्नुहुन्छ र वास्तवमै जनताले चाहिँ विकास र समृद्धिको अनुभूति गर्न पाएन। यहाँहरू सबैलाई थाहा छ, किनभने धनगढी उपमहानगरपालिका भनेको स्थानीय सरकार हो र जिम्मेवार सरकारको विषयमा हामी कुराकानी गर्दैछौँ। उहाँको टेलिफोन नउठेको खण्डमा वडा नम्बर 7 का वडा अध्यक्षलाई लाउन पनि आग्रह गरेँ मैले। सीताराम राणालाई हामी टेलिफोन लाउँदैछौँ। अब यस क्रममा खास गरी उहाँको भूमिका पनि बडो महत्त्वपूर्ण छ र हिजोको कार्यक्रम जुन इनिसिएसनका साथमा वडा नम्बर 7 मा रहेको यो पर्यटकीय क्षेत्रको विषयमा हामी रहेर कुराकानी गर्दैछौँ। वडा नम्बर 7 का वडा अध्यक्ष सीताराम राणालाई जोड्न मैले आग्रह गरेँ र मेयर साहबको टेलिफोन उठेको छैन भनेर भन्दै हुनुहुन्छ। हामी त्यसपछि नारदमुनी राना र त्यसै गरी वनस्पति कार्यालयका लक्ष्मण झासँग पनि कुराकानी गर्छौँ। यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोनमा चाहिँ वडा नम्बर 7 का वडा अध्यक्ष सीताराम राना हुनुहुन्छ, उहाँलाई कार्यक्रममा welcome गर्छु। तातो बहसमा म हार्दिक स्वागत गर्न चाहन्छु। सीतारामजी, प्राविधिक मित्रले सङ्केत गर्दै हुनुहुन्छ, उहाँलाई म भित्र पठाउन आग्रह गर्छु र हामी तातो बहसमा छौँ र उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सीतारामजी, सीतारामजी, सम्भवतः लाग्छ उहाँको टेलिफोन हामी सिग्नल पाइरहेका छैनौँ र सीताराम राना वडा नम्बर 7 का वडा अध्यक्षसँग हामी कुराकानी गर्छौँ। उहाँसँग समय लिइसकेको छु। प्राविधिक मित्रलाई मैले आग्रह गरेँ सिधै भित्र दिन आग्रह गर्न चाहन्छु र सीताराम राना यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्क हुनुहुन्छ, उहाँलाई welcome गर्छु। सीतारामजी, यहाँलाई स्वागत छ तातो बहसमा, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद। हजुर
के छ सीतारामजी, हिजो सरसफाइ अभियान सुरु भयो होइन?
हजुर भाइ,
खुट्टा त हाल्नुभयो, त्यसो भए त्यो भनौँ न तलाउमा खुट्टा चाहिँ हाल्नुभयो
खुट्टा हाल्ने लाग्यो भने दिनभरि बसेँ त्यहाँ।
होइन? जुन किसिमको सफाइ अभियान सुरु भएको छ नि त, यो लोकप्रियताका लागि मेयरले हातमा समाउँदै खुट्टा हाल्दैमा सरसफाइ अभियान जुन किसिममा सुरु भएको छ नि, यो सम्पन्न होला, सफल रूपमा सम्पन्न होला र त्यसो भए सीतारामजी?
हजुर, अब लागेका छौँ। अब एकैचोटि हुने कुरा छैन, त्यो झाडै यस्तो रहेछ कि त्यो एकैचोटि नगरिकन त्यसलाई कन्टिन्यू गर्नुपर्ने रहेछ, तब मात्र त्यो सफा हुने हो।
होइन, बल बढी प्रयोग भयो, बुद्धि कम भन्ने कुराहरू बाहिर आएको छ नि मकहाँ त, किन यस्तो भन्यो?
एकै अब हिजो सुरुवात गऱ्यौँ, अब कसरी त्यो चाहिँ सफा गर्न सकिन्छ, अब प्रयास हामी गर्दैछौँ। तर अब अन्य अब कुन तरिकाले सफा हुने त्यो अब नयाँ तरिका पनि सोचौँला। हो, हिजो चाहिँ बढी प्रयोग भयो।
होइन, जुन किसिमको तपाईँलाई थाहा छ नि त, त्यो त झारहरू हेर्दाखेरि अलिकति टेक्निकल रूपमा जानु पर्यो क्या, त्यो परम्परागत रूपमा भएका हातले समातेर बागमती सफाइ अभियान त सफल भयो। हेर्नुहोस् भने यो जाखोर ताल भने के हो र, एउटा कुरा सामान्य त्यहाँ लेउ लागेको छ, झारहरू उम्रेको छ, जलकुम्भी छ, तर जुन किसिमको हामीले चाहिँ जनशक्ति प्रयोग गऱ्यौँ नि, बल बढी प्रयोग गऱ्यौँ, बुद्धि कम प्रयोग गऱ्यौँ, त्यसो भए मेयर साहबले बुद्धि पुर्याउन सक्नु भएन नि, तपाईँले पनि पुर्याउनु भएन वडा अध्यक्षज्यू।
हजुर हजुर हजुर। अब हिजो त नै अब हाम्रो चाहना के रहेछ, त्यो जखार ताल कसरी सफा हुन्छ, त्यो सफा गर्ने हो, त्यो बलबुद्धिको कुरै छैन त्यहाँ। अब त्यसलाई सफा गर्दा
होइन, महिनौ लाउनु पर्ने आवश्यक छ र भने यतिखेर पर्यटकीय हबको रूपमा विकास भएको छ, तपाईँलाई थाहा छ। हेर्नु त पर्यटकहरू कसरी आइरहेको थिए हिजो, तपाईँले देख्नु होला पिकनिक स्पोटको रूपमा विकास भएको छ, छेउमै पिकनिकहरू उहाँहरूले मनाइरहनु भएको छ, रमाइलो गर्दै हुनुहुन्छ।
नै त्यो नै नै
छेउमै यदि ताल राम्रो भइदिएको भए डुङ्गा चल्थे, डुङ्गामा रमाउँथे, सहार गर्थे मान्छेहरूले, कस्तो राम्रो हुन्थ्यो हेर्नुहोस् त।
नै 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 त्यो हजुरको भनाइ एकदमै ठिक हो। त्यो कस्तो रहेछ भने त्यो ताल रहेछ देवरिया वनस्पति उद्यानको स्वामित्वमा रहेको ताल हो। अब चाहिँ अब हामीले समन्वय गरेर कोअर्डिनेसन गरेर मात्र गर्ने कुरा हो, तर उसले संरक्षण गरिरहेको देवरिया वनस्पति उद्यानले गरिरहेको छ। अब सारा कुरा कस्तो रहेछ भने यो स्थानीय सरकारले गरेन या मेयरले गरेन, त त्यो गर्नलाई पनि त हामीलाई त्यो धेरै दिएको छैन यो गर भनेर। अब कस्तो रहेछ भने अब केही नभए पनि यसलाई जसै पनि विकास गर्नुपर्छ, लैजानुपर्छ। अब त हामी कोअर्डिनेसन गरेर मात्र यो अगाडि बढाएका छौँ। अब निरन्तरता हामी दिनेछौँ त्यसमा, त्यो ताल सफा गर्ने।
तर वर्षभरि एसीमा बस्ने, एक दिन चाहिँ खुट्टो भनौँ न तालमा हालेर पपुलारिटीका लागि मिडियामा छाउने काम बढी भएको छ नि पछिल्लो समय धनगढी महानगरपालिका उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडको स्ट्राटेजी त
अब मिडियामा पनि छाएका छौँ र काम पनि गरेर देखाउँछौँ।
काम सफल हुन्छ। त्यसो भए 10-15 जना 20 जनाले सकिने ठाउँमा सयौँजना हामीले सुरक्षाकर्मी प्रयोग गरेका छौँ
नै अब मान्छे लगाउनै पर्ने हुन्छ, किनभने अब त्यो एक दुईजनाले सक्ने कुरै भएन त्यसमा।
होइन? मेसिन पनि अहिले त अत्याधुनिक मेसिनहरू आइसकेको छ क्या, मेसिन प्रयोग गरेर पनि तान्न सकिन्छ होइन?
अब त्यो मान्छे
तपाईँलाई थाहा छ त्यो रोपाइँको बेला चाहिँ त्यो लगाइन्छ नि, तपाईँलाई थाहा होला नि पछिल्लो समय त्यो त्यसले पनि तान्दा सजिलो हुन्छ होइन?
अब त्यो पनि हो
टेक्निकल कुराहरू चौधरी समुदायको के लेबरिङहरू राखौँ होइन, 15-20 जनालाई यसो गाइड गऱ्यो भने त्यसले त्यति मजाले तानिदिन्छ क्या।
हो
लेउ हो माथिको, अब उहाँहरूले तानेर त्यो लेउ त भने त पानीमै चल्ने चिज हो नि त, तपाईँको थाहा छ पानीमै हुन्छ त्यो होइन, पानीमै जलकुम्भी हुन्छ।
हो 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 हो
अब त्यसलाई तानेर अझ फेरि उम्रिहाल्ला वर्षौँ महिनौ लाग्ने सम्भावना मैले देखिरहेको छु। यो परिस्थितिमा त खास गरी माछा मार्नेहरू जो छ या भनौँ त्यो चौधरी समुदायलाई चाहिँ विशेष गरी उहाँहरूलाई चाहिँ 15-20 जनालाई चाहिँ बोलाएर ल यसरी भनेर उहाँहरूलाई एउटा ठेक्का दियो भने मलाई लाग्छ हप्ता दिन 10 दिनमा चाहिँ काम सकिन्छ त्यो।
हो, त्यो हजुरको भनाइ एकदम सही हो। अब त्यो माछा मार्न पनि पहिला दिएको थियो, माछा मार्दाखेरि त्यो जलकुम्भी नै थिएन, त्यसमा त सफा भइराखेको हुन्थ्यो। तर वनस्पति उद्यानले भनेको नै जैविक विविधता संरक्षण गर्नुपर्छ, कमलको फुल नाश हुँदैछ, त्यस कारणले अब माछा मार्न नदिए।
हो, त्यो दिनु पर्यो नि।
उसले संरक्षण गर्यो, संरक्षण गर्दा गर्दा ताल भरिएको छ। अब त्यो ताललाई सफा गर्नको लागि अब तपाईँको भनाइअनुसार ठिकै छ।
ताल पुरियो, ताल पुरियो, तपाईँलाई थाहा छ सीतारामजी, जुन उचाइ छ नि तालको लेभल हेर्नु त कति तल गएको छ, हेर्नु भएको छ तपाईँले, अध्ययन गर्नु भएको छ
हजुर, हो, त्यो नै एकदमै सही कुरा हो। त्यो चाहिँ त्यो माटोमा परिणत हुन्छ, त्यो झार सडेर गयो भने त्यसपछि त्यो ताल पुर्दै पुर्दै धेरै त्यो चाहिँ ऊ भइसकेको रहेछ। हजुरको भनाइ एकदमै ठिक हो। तर गर्ने के, हामीहरू चाहिँ सहयोगी भावना लिएर चाहिँ काम गर्न सक्छौँ त्यसमा। तर स्वामित्व त वनस्पति उद्यानकै हो नि, उसले भनिदिनु पर्यो। ल म तपाईँको भन्ने हो भने म ओडाबाट आफ्नो बजेटै हाल्न सकिनँ, किनभने वनस्पति उद्यानको रहेको हो। उसले भनेपछि लगा भनेपछि मात्र लगाउन पाइने न।
होइन? चुनावमा किन बोले त त्यसो भए नेताहरू? तपाईँले पनि बोल्नुभयो पर्यटकीय हबको रूपमा यही स्टुडियोमा बसेर बोल्नुभयो, तपाईँले बोल्नुभएको कि होइन सीतारामजी?
हो हो हो।
अनि मेयर साहबले पनि त्यही कुरा बोल्नुभयो, पर्यटकीय हबको रूपमा शिवपुरीदेखि लगायत तपाईँको अब जाखोरतालबाट के अरे बेडा बाबासम्मको अभियानमा म लग्छु र पर्यटकीय गन्तव्यको रूपमा चाहिँ यो गुरु योजनामा लग्छु भनेर उहाँले ठुला नारा दिनुभयो। त्यही किसिमको नारद मुनिले बोल्नुभयो, त्यही किसिमको नेपालुले बोल्नुभयो। नेताहरू बोल्ने काम गर्ने कम, जनतालाई ड्याक्क वाक्क लाउनुहुन्छ क्या तपाईँहरूले?
अब यस्तो यस्तो बोल्नेवाला धेरै छन्, काम गर्नेवाला कोही पनि छैन। हामी बोलेका छौँ, अब काम पनि अघि बढाएका छौँ। अब हुन्छ भने मास्टर डिजाइन भइसकेको रहेछ, अब चाँदनी प्रेजेन्टेसन गरेर त्यसको हामी त्यो आधारमा काम अगाडि बढाउनेछौँ।
भने हिजोको कार्यक्रमको खास सन्देश के हो त्यसो भए सीतारामजी?
र अब त्यो सन्देश के हो भने अब यो ताललाई सफा गरेर यसलाई चाहिँ अब डुङ्गा सुङ्गा चलाउने व्यवस्थाको लागि हामी त्यो गर्दैछौँ। अब फागुन 20 गते शिवरात्रि पर्व पनि आउँदैछ, तपाईँ थाहै छ मेला लाग्ने हो। र त्यस कारणले अब मेला आउनुभन्दा अगाडि त्यो ताल त चिटिक्क हुनु पर्यो नि सफा सफाइ गरेर।
जस्तो हिजो तपाईँ त्यहाँ हुनुहुन्थ्यो वडा अध्यक्षज्यू, जुन किसिमको परिस्थिति त्यहाँ देखियो हिजो शनिबारको दिन पिकनिक खान आउनेहरूको लहर थियो, तर व्यवस्थापन पनि हेर्ने हो भने अत्यन्तै कमजोर छ।
हजुर,
किन यस्तो भएको?
अब त्यो गर्छौँ व्यवस्थापन। अहिले त केही भएकै छैन। अब सुरुवात
होइन, टोयलेटमा पानी छैन वडा अध्यक्षज्यू, तपाईँले हेर्नुभयो कि भएन? फोहोर कहाँ फाल्ने व्यवस्थापन छैन, मान्छेहरूले चाहिँ धुलो उडेको उडै छ, पानी अलिकति हुन्छ नि, व्यवस्थापनै छैन,
म देखेँ अब हिजो जेसीबी लगाएर ठाउँ ठाउँमा चाहिँ फोहोर फाल्ने व्यवस्था दुई तीनवटा नल्का बनायो। अब त्यो टोयलेट त तपाईँ पनि सँगै हुनुहुन्थ्यो, तपाईँले पनि देखायो, त्यो टोयलेटको ढोका छैन, त्यसमा चाहिँ सफा छैन त्यो बस्ने। अब त्यो अब सारा चिज व्यवस्थित हुने हो, बिस्तारै गर्दै जानेछौँ।
बिस्तारै हुन्छ होइन त्यसो भए।
हजुर हजुर हजुर,
ल, thank you so much, यो काम गर्नुहोस् वडा अध्यक्षज्यू, thank you so much, यहाँले समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हामी खास गरी चुनावको बिचमा बोलेका कुरालाई कसरी काम गर्दै हुनुहुन्छ, मेयर साहबसँग यसपछि हामी कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ। उहाँको टेलिफोन उठिरहेको छैन भनेर सङ्केत गर्दै हुनुहुन्छ, उहाँसँग समय मागेको छु मैले, मेयर साहब म बिहान फोन गर्छु भनेर उहाँलाई भनिसकेको छु। वडा अध्यक्षसँग हामीले भर्खरै कुराकानी गऱ्यौँ र खास गरी निर्मला पन्तका बुवा को चाहिँ जुन स्वास्थ्य अवस्था नाजुक बनेपछि उहाँलाई थप उपचारका लागि काठमाडौँ लगेको छ, यस विषयमा रहेर पनि हामी कुराकानी गर्छौँ। त्यसै गरी नारदमुनि राणासँग पनि कुराकानी गर्छौँ, त्यसै गरी जिल्ला वनस्पति कार्यालयका प्रमुखसँग पनि लक्ष्मण झासँग पनि एकैछिनमा हामी कुराकानी गर्छौँ र सम्भवतः लाग्छ मेयर साहबको टेलिफोन उठ्छ भने एकपटक फेरि ट्राई गरौँ, त्यसपछि उठेन भने हामी अन्य अतिथिसँग कुराकानी गर्छौँ। खास गरी यो जुन सस्तो लोकप्रियताका लागि जसरी मेयर सडकमा उत्रिनुभयो, काम गर्ने तर्खर गर्दै हुनुहुन्छ, कि वास्तवमै यो काम चाहिँ जुन किसिमको बुद्धि प्रयोग गर्नुपर्थ्यो बुद्धिभन्दा बल प्रयोग गरेको देखिन्छ। किन यस्तो गरे त? किन 10-15 जनाले सकिने काम एक हप्ता 10 दिनमा चाहिँ एउटा टेन्डर प्रक्रियाबाट गर्न सकिन्थ्यो वनस्पति कार्यालयसँग कोर्डिनेसन गरेर, किन उहाँले चाहिँ सयौँजना चाहिँ प्रयोग गर्नुभयो त? किन यसलाई अभियानको रूपमा लग्नुभयो त? यस विषयमा रहेर पनि हामी कुराकानी गर्दैछौँ। खास गरी मेयर साहबको टेलिफोन उठिरहेको छैन भनेर प्राविधिक मित्रले मलाई भन्दै हुनुहुन्छ। कार्यक्रममा यतिखेर हामी छोटो कमर्सियल ब्रेकमा जाउँ या उहाँको टेलिफोन उठेको छ सम्भवतः लाग्छ। उहाँले मलाई सङ्केत दिइरहनु भएको छ कि मेयर साहबको टेलिफोन उठिसकेको छ, हामी कुराकानी गर्दैछौँ। वास्तवमै यतिखेर जुन किसिमको चर्चा परिचर्चा र बहस छ, यतिखेर हामीसँग नारदमुनि राना हुनुहुन्छ मान्य सांसद, उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। र खास गरी मेयर सडक भनौँ न सरसफाइमा निक्लिनुभयो मान्यज्यूले यस विषयलाई कसरी हेर्नु भएको छ? के वास्तवमै मेयरले सस्तो लोकप्रियताका लागि यो अभियान सुरु गरेका हुन् या मान्य सांसदको चाहिँ सहमति बिना उहाँले कसरी अगाडि बढ्नुभयो त? यस विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। यतिखेर मान्य सांसद नारदमुनि राना हुनुहुन्छ, उहाँलाई welcome गर्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ मान्यज्यू?
ठिकै छ, राम्रै छ।
तपाईँले चुनावमा बोलेको कुरा यतिखेर मेयर साहबले सुरु गरिसक्नुभयो, तपाईँलाई थाहा छ जाखोर ताल अभियान सुरु गरिसक्नुभयो, सरसफाइ अभियान उहाँले,
ठिक छ, राम्रै कुरा हो।
होइन? तर तपाईँको सहमति छ कि छैन यो विषयमा?
स्थानीय सरकारले जाखोर ताल कुनै पनि विकासको काममा सहमति नहुने कुरै उठ्दैन। जहाँसम्म जाखोर तालको सफाई मात्रै होइन, जाखोर ताललाई एउटा व्यवस्थित पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि मैले नगरपालिकासँग यो विषयमा 2 राउन्ड मिटिङ पनि गरेको छु। सायद उहाँले त्यो किसिमले नै सायद सुरु गर्नुभयो होला र मलाई एउटा प्रपोजल पनि धनगढी नगरपालिकाले जाखोर ताललाई व्यवस्थित रूपमा विकास गर्नको लागि एउटा मास्टर प्लान बनेर मेरो एउटा हातमा उहाँहरूले एउटा डिटेल डिजाइन भएको इस्टिमेट सहितको मलाई कागजात दिनुभएको छ।
भने यो कार्यक्रम अत्यन्तै राम्रो सराहनीय कार्य हो।
र त्यो
त्यसो भए मेयर साहबले सही काम गर्नुभयो यतिखेर, तपाईँ त्यसको प्रशंसा गर्न चाहनुहुन्छ मान्यज्यू?
होइन, मेयर साहबले होइन कि सबैले गर्नुपर्छ, त्यहाँको वडा अध्यक्षले गर्नुपर्छ, नगरपालिका प्रमुखले गर्नुपर्छ, त्यहाँको प्रदेश सांसद, प्रदेश सरकार, हामी त्यो क्षेत्रको प्रतिनिधि भएको नाताले अब जाखोर ताल मात्रै होइन, त्यो धनगढी नगरपालिका उपमहानगरपालिका भइसकेपछि अलिकति जिम्मेवारी पनि थपिएको छ र त्यो ठाउँको हरेक क्षेत्र, तपाईँ बाटाघाटा, पुल पुलेसा, तपाईँको पर्यटकीय क्षेत्रहरू, जाखोर ताल मात्रै होइन, मैले उहाँसँग शिवपुरी धाम, त्यसपछि बेडा बाबाको विषयमा पनि डिटेल रूपमा कुराहरू भएको छ र यसको बारेमा हामीले एउटा डिटेल प्लान गरेर सरसफाइ मात्रैको कुरा होइन, हामी सबै सब व्यवस्थित एउटा पर्यटकीय क्षेत्रको गन्तव्यको एउटा उद्देश्य राखेर विकास गर्नुपर्दछ।
तर नगरपालिकाले नि मान्यज्यू मास्टर प्लान बनाइसक्यो अरे, अब त्यसको कार्यान्वयन मात्रै बाँकी छ भनिरहँदा मान्यज्यूले त्यो मास्टर प्लानलाई एक्सेप्ट गर्नु होला र मान्यज्यू?
त्यस कारणले होइन, मास्टर प्लान मैले बनाउने होइन, मास्टर प्लान त्यहाँको सम्बन्धित निकायले बनाउने हो र उहाँले बनाएर मलाई दिनुभएको छ। उहाँहरूले मास्टर प्लान बनाएर एउटा कपी मैले पाएको लगभग 4 दिन भएको छ। मैले 4 दिन मात्रै त्यो कपी प्राप्त गरेको छु र मैले जाखोर ताललाई तालको कुरा मात्रै होइन, त्यहाँ एउटा मिनी जू बनाउने, त्यहाँ एउटा के अरे पिकनिक स्पोटहरू बनाउने, त्यसै मन्दिरलाई पनि व्यवस्थित गर्ने, अनि त्यो जङ्गललाई चाहिँ एउटा पर्यटकीय धार्मिक वनको रूपमा पनि विकास गर्ने, अनि जाखोर तालमा रहेका जो परम्परागत धेरै पुरानो त्यहाँ एउटा किपदुन्ती जोडिएको छ, त्यो किपदुन्तीसँग पनि त्यसको एउटा पौराणिक र ऐतिहासिक महत्त्वका विषयहरूलाई पनि उजागर गर्ने। जस्तै त्यहाँ तपाईँको सुनको कुखुराको कुरा थियो जाखोर तालमा, त्यो सुनको कुखुरा समेत त्यहाँ चाहिँ हामीले एउटा बनाउने भन्ने किसिमको एउटा मास्टर प्लान उहाँहरूले मलाई दिनुभएको छ। त्यस कारणले अब सानो तालहरू छन् दुईटा त्यहाँ, मुर्फुट्टा मुर्फुट्टी भन्ने, जाखोर ताल र मुर्फुट्टा मुर्फुट्टीमा ती ताललाई पनि व्यवस्थित रूपले विकास गर्ने भन्ने यावत विषयहरू जोडिएर एउटा प्लान हामीले लिएका छौँ।
हो,
त्यो प्लान सहित अगाडि बढ्छ।
वास्तवमा मान्यज्यू हिजो त्यहाँ पुग्दा यति रमणीय बनेको थियो, खास गरी यति रमाइलो गरिरहेका थिए विभिन्न क्षेत्रबाट आएका भनौँ न, खास गरी टुरिस्टहरूको रूपमा चाहिँ स्थानीय टुरिस्ट भनौँ उहाँहरूलाई, उहाँहरू पिकनिक मनाउन आउनु भएको थियो, यति रमाइलो गर्नुभयो, तर व्यवस्थापन भएन। नेताजीहरूले चुनावमा घोषणै गर्नुभयो, तपाईँले मैसँग कैयौँ पटक अन्तर्वार्ता दिँदा भन्नुभयो मेरो चुनावको एउटा एजेन्डा यो पनि हो, पर्यटकीय हबको रूपमा चाहिँ शिवपुरीदेखि लगायत तपाईँको यी यावत जखरताल, त्यसै गरी बेडा बाबामा पर्यटक भित्र्याउँछौँ हामी, थारू होमस्टे बनाउँछौँ भनेर त वडा अध्यक्षज्यूले वडा नम्बर 7 को पटेलामा पनि भन्नुभयो, तपाईँले पनि भन्नुभयो। यी परिस्थिति हेर्दाखेरि नेताहरू बोल्छन् काम गर्दैनन् भनेर जनताले भन्छन्, किन यस्तो भन्न थाले त त्यसो भए?
होइन, त्यो तपाईँको अब जसले भन्छ त्यो उहाँहरूको बुझाइको चाहिँ अलिकति कमजोरी रहन सक्छ। त्यो उहाँहरूले आफ्नो आफ्नो कोणबाट बुझ्न पाउनुहुन्छ, त्यो उहाँको प्रजातान्त्रिक अधिकारको विषय हो। तर म के मात्रै जोड्न चाहन्छु भन्दाखेरि म आफू प्राविधिक पनि होइन, म आफू चाहिँ तपाईँको टेक्निसियन पनि होइन। त्यस कारणले मैले यो विषयमा तपाईँले जे कुरा अहिले उठाउनुभयो ती विषयहरूप्रति संवेदनशील भएर नै मैले नगरपालिकासँग 2 राउन्ड मिटिङ गरेको छु। यो जाखोर तालको र तपाईँको बेडा मन्दिरको विषयमा। अब प्लान त त्यहाँको प्राविधिकले, त्यहाँको सरकारले बनाइदिनु पर्यो। त्यहाँको सरकारले आफ्नो क्षमताले भ्याएसम्म आफूले गर्ने हो, त्यो सकेन भने प्रदेश सरकारले पठाउने हो, प्रदेश सरकारले पनि सकेन भने हामी माथि लिएर आउने हो, केन्द्रीय सरकारले गर्ने हो। र मैले केन्द्रीय सरकारको के अरे सहभागितामा यो कार्यक्रम अगाडि बढोस् भन्नका लागि मैले त्यो डिपिआर भएको जाखोर ताललाई विकास गर्नको लागि तपाईँको धार्मिक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले, ऐतिहासिक पौराणिक महत्त्वका दृष्टिकोणले अथवा त्यहाँको जैविक विविधताको हिसाबले त्यो सबै गर्ने गरी मैले चाहिँ उहाँहरूसँग 2-3 राउन्ड मिटिङ पनि गरेको छु र मैले भर्खरै प्लान पाएको 4-5 दिन मात्रै भइरहेको छ। एउटा कुरा त्यो। अर्को कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु, जसरी जाखोर तालमा विगत वर्षदेखि एउटा गरी खाने, खेती गरी खानेहरूको एउटा झुन्ड थियो, त्यो झुन्डले अब चाहिँ त्यो झुन्डले वास्तवमा अब हामीले परास्त गर्नुपर्छ, त्यस्ता झुन्डहरूलाई बाइपास गर्नुपर्छ, तिनीहरूलाई निरुत्साहित गर्नुपर्छ, जसले पर्यटन मन्त्रालयबाट सानो सानो बजेट लैजाने उ गर्ने। र तपाईँलाई जाखोर ताल भन्ने ताल मात्रै होइन, जाखोर तालसँग धेरै कुरा जोडिएको छ र जसरी जाखोर तालको ड्यामहरू बनाइएको छ त्यहाँको तपाईँको जैविक विविधताको हिसाबले त्यो जुन ड्याम बनाइयो, ताल खनियो, त्यो ताल कै माटो निकालेर ड्याम बनाइयो, त्यो गर्नु हुँदैन थियो। बाहिरबाट माटो लगेर भए पनि त्यो ड्याम, त्यो ताललाई त्यसरी प्रोटेक्सन गर्नु पर्थ्यो। र जहाँसम्म उहाँहरूले अहिले सरसफाइ जलकुम्भी अभियान चलाउनु भएको छ, जलकुम्भी भनेको आफैमा एउटा कुनै पनि ताल है, त्यो जाखोर तालको कुरा मात्रै होइन, कुनै पनि तालको जलकुम्भी भनेको क्यान्सर रोग हो। र जलकुम्भी हामीले, म त्यति बेला धनगढी उपमहानगरपालिका उपमेयर हुँदाखेरि पनि हामीले जलकुम्भी सफा गरेका थियौँ, तर वान टाइम सफा गरेर भएन। त्यसकारण त्यो त्यहाँ भएका जैविक विविधताले महत्त्वपूर्ण भएका वनस्पतिहरूको पनि नोक्सान नहुने गरी भोलि त्यो जाखोर ताल एउटा रिसर्च सेन्टर बन्न सक्छ, के अरे बोटानिकल गार्डनको हिसाबले। अब हामी कहाँ नजिकै बोटानिकल गार्डन पनि छ। त्यस कारणले यी धेरै वनस्पतिहरू त्यहाँ महत्त्वपूर्ण वनस्पतिहरू छन् जसको त्यो ड्याम बनाउँदाखेरि उत्खननले गर्दा नोक्सान भएका छन्। यी धेरै कुराहरू जैविक विविधताको हिसाबले, संस्कृतिको हिसाबले, ऐतिहासिकताको हिसाबले यी धेरै कुरा दृष्टिकोणबाट तालहरूको संरक्षण गर्नुपर्छ र गरिनुपर्छ।
भने यसलाई चाहिँ विकास र यसको चाहिँ भनौँ न संरक्षण प्रवर्धन र यदि प्रचार प्रसार गर्न सक्ने हो भने पर्यटकीय हबको रूपमा चाहिँ जाखोर ताल चाहिँ विकास गर्न सकिन्छ होइन? त्यसो भए मान्यज्यू।
पर्यटकीय हब एउटा गन्तव्य त्यो बन्न सक्छ, बनाउनु पर्छ। र मैले त्यति मात्रै होइन, 1000 बिघा, लगभग 1000 बिघा हामी यो बेडाबाबा मन्दिरको कुरा पनि मैले जोडिरहेको छु उहाँहरूसँग। त्यो प्लान पनि चाँडै बनाउनुहोस् र मैले केन्द्रीय सरकारबाट के गर्न सक्छु त्यो विषयमा म पहल गर्छु भनेर उहाँहरूसँग मेरो स्पेसली तिनवटा विषयमा, एउटा तपाईँको जाखोर ताल, अर्को बेडाबाबा मन्दिर, तेस्रो भनेको तपाईँको यो शिवपुरी धामको विषयमा। अब हामी चाहिँ यसमा यसो के अरे सेलाएर बस्नु हुँदैन। यसको बारेमा नगरपालिकाले प्लान बनाओस् र नगरपालिकाले सक्ने जति आफू गरोस्, नसकेको हामीलाई दियोस्, हामी केन्द्रीय सरकारबाट सम्बोधन गराउनु।
होइन, सुन्दरताले भरिएको छ क्या मान्यज्यू, तर अहिले पछिल्लो समय तपाईँलाई थाहा छ आर्टिफिसियल सामानहरूमा चाहिँ भनौँ आर्टिफिसियल जुन चाहिँ फन पार्क भयो अन्य विभिन्न क्षेत्रमा चाहिँ मान्छेको लहर छ, तर जुन प्राकृतिक रूपमा चाहिँ सौन्दर्य भरिएको क्षेत्रको अस्तव्यस्त म्यानेजमेन्ट नै भएन। त्यही भएर जनता त्यहाँ गए पनि पुरा नाकै छोपेर आउनु पर्ने। हिजो म त्यहाँ पुग्दा पनि त्यो कन्डिसन थियो, टोइलेटमा गए पानी छैन, ढोका छैन, यो किसिमको म्यानेजमेन्ट छ। हेर्नु न, मान्छे सुरक्षित छैनन् मान्यज्यू।
अब धेरै म भन्दिनँ, तपाईँको जाखोर तालमा हामीले सानो हेल्थ पोस्टको कुरा, सानो एउटा प्रहरी चौकी राख्ने कुराहरू सुरक्षाको दृष्टिकोणबाट र त्यसलाई एउटा तपाईँको पिकनिक स्पोट र मिनी जूको कन्सेप्ट लिएर हामी एउटा मास्टर प्लान तयार गरेका छौँ। धनगढी नगरपालिका र हाम्रो दुवैको भनौँ न सहयोग र समन्वयमा हामीले त्यो काम अगाडि बढाइरहेका छौँ। अब धेरै भन्दिनँ, अबको केही वर्षभित्र 2-3 वर्षभित्र तपाईँ जाखोर ताललाई एउटा उन्नत तालको रूपमा, उन्नत क्षेत्रको रूपमा, एउटा पर्यटकीय धनगढी नगरपालिकाको सबैभन्दा सुन्दर ठाउँको रूपमा हेर्न पाउने गरी अपेक्षा गर्नुहोस्, म त्यति मात्रै भन्न चाहन्छु।
जस्तो यो पछिल्लो समय नगरपालिका र वनस्पति कार्यालयको बिचमा पनि त जुङ्गाको लडाइँ छ नि त, कसले यसको इनिसिएसन लिने मान्यज्यू, कसले काम गर्ने, कसले सुरुवात गर्ने?
होइन, यो कस्तो भयो भन्दाखेरि वनस्पति उद्यान केन्द्रलाई त्यति बेला 100 हेक्टर भनेर दिएको थियो र वनस्पतिले आफ्नो कार्यक्षेत्र अनुसार के कति काम अगाडि बढायो त्यो तफसिलको विषय हो। तर आजको त्यो हिजोको परिस्थिति थियो। आजको परिस्थिति भनेको एउटा स्थानीय स्वायत्त सरकारको रूपमा अब अहिले स्थानीय तह सरकारकै रूपमा आइसकेपछि नयाँ संविधान, नयाँ कानुन, नयाँ ऐनले परिभाषित गरेका आफ्ना ताल तलैयाहरू, बाटाघाटाहरू, पुल पुलेसाहरू, प्राकृतिक सम्पदाहरू, वन जङ्गलहरू यी सबै अहिले स्थानीय सरकारको मातहतमा रहने भएको हुनाले स्थानीय सरकारकै हक अधिकारभित्र पर्छ र वनस्पति उद्यान केन्द्र लगायतका केही महत्त्वपूर्ण जुन योजनाहरू छन्, कार्यालयहरू छन्। अब विषयगत तपाईँको 2055 सालमा त्यति बेला हामी उपमेयर थियौँ र त्यति बेलादेखि नै स्थानीय सरकारलाई एउटा बलियो सरकारको रूपमा लैजानुपर्छ र सरकारको रूपमा भइसकेपछि त्यो क्षेत्रका सम्पूर्ण विकास निर्माणदेखि लिएर जवाबदेहीका कुराहरूदेखि लिएर सबै स्थानीय सरकारले त्यसको जिम्मा लिनुपर्छ भनेर त्यति बेला हामीले पहल गरेको। र अहिलेको ऐनले, अहिलेको संविधानले, ऐनले, कानुनले अब यो वनस्पति कार्यालय पनि वास्तवमा तपाईँको नगरपालिका क्षेत्रभित्रको सेक्टरमा नगरपालिकाको मातहतमै रहेर काम गर्नुपर्ने हुन्छ। यद्यपि अहिले यो विषयमा पूर्ण रूपमा सङ्घीय कानुन, प्रादेशिक कानुनहरू बनिसकेको अवस्था त छैन, त्यसका अलिकति केही दिन जाला। तर अहिले हामी नयाँ संविधान कार्यान्वयन, सङ्घीयताको कार्यान्वयनको जुन अहिले शक्ति स्रोतको बाँडफाँडको कार्यान्वयन, यी सबैको जटिलतामा अहिलेको सरकार भएको हुनाले अहिले यहाँ चाहिँ सङ्घीय संरचना अनुसार, सङ्घीय सरकारको भावना अनुसार सबै खालको कामहरू अगाडि बढाउने प्रक्रियामा हामी छौँ र यो सेटल गर्न केही समय लाग्छ। त्यसपछि जुङ्गाको लडाइँ भन्ने होइन, प्रश्न हुन्छ स्थानीय सरकारको मातहतमा के के रहने।
मान्यज्यू, अन्त्यमा जाँदा जाँदै खास गरी यस क्षेत्रमा बडो एउटा भनौँ न आर्थिक उपार्जन गर्न सक्ने एउटा क्षेत्रको रूपमा पनि त्यो क्षेत्र मैले देखाएको छु, तपाईँले पनि हेरिरहनु भएको होला, खास गरी त्यहाँ पर्यटकहरू भित्रिरहेको छन्। तर जुन समय अहिले म्यानेज गर्नुपर्ने थियो या भनौँ बुद्धि कम बल बढी प्रयोग भएको जस्तो देखिन्छ मान्यज्यू। सयौँजना चाहिँ लाएर जलकुम्भी निकाल्दै हुनुहुन्छ, तर पनि महिनौ दिन जस्तो लाग्नेछ उहाँहरूको टेक्निक हेर्दाखेरि। यहाँलाई के लाग्छ, कुनै त्यो वैज्ञानिक टेक्निकहरू अपनाउनु पर्ने, अहिलेको प्रविधिहरू प्रयोग गर्नुपर्ने, या भनौँ माछा मार्ने जो हुनुहुन्छ उहाँहरूलाई प्रयोग गरेर हुन्छ कि केही ठेक्का प्रक्रियाबाट भए पनि यसलाई चाहिँ चाँडोभन्दा हप्ता दिन 10 दिनमा चाहिँ यसलाई चाहिँ सफाइ गर्न सकिन्थ्यो। तपाईँलाई थाहा छ रोपाइको बेला त्यो किलुवाई भन्ने हुन्छ नि, त्यसले तान्दा पनि हुन्छ, मेसिनहरू अहिले घुम्नेहरू पाउँछ, धेरै चिजहरू आइसकेको छ, हामीले बोरिङ सिस्टमबाट पनि तान्न सक्छौँ इन्जिनहरू प्रयोग गरेर। तर उहाँहरूले चाहिँ मानसिक बल नै प्रयोग गर्नुभयो भने अर्थात् श्रमिक प्रयोग बढी गरिरहनु भएको छ, बुद्धि कम प्रयोग गरिरहनु भएको छ। मानिसहरूले केही अल्टरनेटिभ यस्ता उपायहरू छन् यसको सफाइका लागि?
एकदम तपाईँले सही भन्नुभयो। हामी कहाँ 3-4वटा प्रविधिहरू छन्। एउटा म्यानुअल हो जो मान्छेले आफैले गर्ने, अर्को मान्छेले केही उपकरणहरू प्रयोग गर्ने, जसरी तपाईँको घरेलु उपकरणहरू पनि तपाईँले किलुवाई लगाएर तान्न सकिन्छ भन्नुभयो।
हो,
तेस्रो भनेको हामीसँग मेसिनहरू पनि छन्, मेसिनले पनि तान्न सकिन्छ। र त्यसको अलावा अरू पनि केमिकलहरू पनि छन् तपाईँको। मैले तपाईँलाई यो स्मरण गराउन चाहन्छु, जति बेला हामी जाखोर तालमा जलकुम्भी सफा गरेका थियौँ 2057 सालतिर, त्यति बेला जलकुम्भीलाई तपाईँ साइडमा ल्याएर फालिदिनुहोस्, त्यहाँ पनि त्यसले आफ्नो आकार ग्रहण गर्छ, रूप ग्रहण गर्छ, त्यहाँ पनि उम्रिन्छ त्यो। त्यस कारणले जलकुम्भीलाई किनारमा ल्याएर फालेर मात्रै हुँदैन, त्यसलाई डिस्ट्रोय गर्ने गरी हामीले कुनै न कुनै खालको अब जलाउनु पर्छ कि अथवा तपाईँले के अरे कुनै केमिकलबाट नष्ट गर्नुपर्छ कि त्यो यो जलकुम्भी त बडा अचम्मको रहेछ, जति पानी देख्यो त्यो आफै रूपमा आफै विस्तार हुन्छ, त्यसको जेनेरेसनहरू आफै विस्तार भइरहेको हुन्छ। त्यसैले जलकुम्भीलाई सफाइ गर्नु ठुलो कुरा होइन। जलकुम्भी सफाइ गरिसकेपछि त्यसको व्यवस्थापन गर्ने पाटोमा पनि त्यत्तिकै ध्यान नगरपालिकाले दियोस्, म त्यो जानकारी गराउन चाहन्छु। र जलकुम्भी भनेको वान टाइम सफाइ गरेर निर्क्योल हुने विषयवस्तु होइन, त्यसको काहीँ न काहीँ
होइन, फेवा तालमा पनि छ, तपाईँले धेरै तालहरूमा हेर्नुभयो होला, फेवा तालमा पनि त्यो छ, तर उहाँहरू माछा मार्नेहरूले बेला बखतमा तानिरहेको देखिन्छ।
हो
अलिकति यो विषयमा उहाँहरूको ध्यान जाओस् भन्ने यहाँको तर्क त्यसो भए, किनभने यतिखेर त हामीले प्रयोग बल प्रयोग, अब उहाँहरूलाई एउटा कुरा मान्यज्यू, सेना या भनौँ तपाईँको सशस्त्र प्रहरी र नेपाल प्रहरी बाहेक अरू त त्यो पानीमा छिर्नै सकिरहनु भएको छैन, पब्लिक त जानै मानिरहेको छैन भने अब त्यो कसरी सम्भव हो?
एकदम ध्यान जानुपर्छ,
महिनौ लाग्ला, उहाँहरूको फुर्सद पनि हुन्छ कि हुँदैन, प्रत्येक शनिबार मात्र गर्दै हुनुहुन्छ भने 2-3 महिना लाग्न सक्छ मेरो विचारमा है। अब यो परिस्थितिमा हो।
एकदम लाग्छ। तपाईँले भनेको सही हो, लाग्नुपर्छ। अब यो अभियान भनेको सिङ्गो नगरवासीको अभियान हुनुपर्छ, हामी सबैको अभियान हुनुपर्छ।
र यसमा अलिकति उहाँले जसरी सुरु गर्नुभयो त्यो सुरुवात राम्रो हो, तर सबैको सहभागितामूलक ढङ्गबाट यो कार्यक्रमलाई अगाडि बढाउन सकियो भए धेरै राम्रो पनि हुन्थ्यो। सायद कहीँ न कहीँ कुनै न कुनै विषयमा केही न केही ल्याकिङ हुनसक्छ, त्यस कारणले त्यो सहभागिता किन जुटिरहेको छैन यसको खोजी गर्नुपर्छ।
हो।
ताल सबैको, हामी सबैको साझा उद्देश्य हो, सबैको साझा मिसन हो। मैले तपाईँको जाखोरको बारेमा एउटा छुट्टै हामीले एउटा त्यति बेला किंवदन्ती पनि निकालेका थियौँ। तपाईँले जाखोर ताललाई साँच्ची नै एउटा व्यवस्थित पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि केही 5-6वटा कुरामा विशेष ध्यान दिनुपर्छ। एउटा कुरा तपाईँको तालको वास्तविकता के हो त्यसलाई बाहिर ल्याउनुपर्छ, तालसँग जोडिएका किंवदन्तीहरू के छन् तिनलाई बाहिर ल्याउनुपर्छ, ऐतिहासिक पौराणिक कुराहरू छन्। र जाखोर तालको छेउमा रहेका दुईटा साना साना ताल छन् तिनको विषयमा जनतालाई जानकारी गराउनुपर्छ, नगरवासीलाई जानकारी गराउनुपर्छ, तिनको विशेष किसिमले संरक्षण गर्नुपर्छ। चौथो भनेको तपाईँको हामीले जाखोर तालको जुन हाम्रो लगभग 80-90 हेक्टर जति जमिन छ, त्यो 80-90 हेक्टर जमिनलाई नेचुरल गार्डनको रूपमा, एउटा नेचुरल भनौँ न वन्यजन्तु गार्डनको रूपमा हामी विकास गर्न सक्छौँ। बाहिर फेन्स लगाइदिने, भित्र जनावरहरू होलान्, नेचुरलै, यो कुनै त्यो बनावटी जू पनि होइन, एउटा त्यस्तो खालको जूको रूपमा विकास गर्न सकिन्छ। र तपाईँको जङ्गलको इस्ट वेस्ट, अब त्यहाँबाट हामीले सिधै एउटा कनेक्टिभिटीको कुराहरू, उता खुटियासम्म पुग्ने कुराहरू अथवा त्यहाँबाट आउने जनावरका कुराहरू, मान्छेका आवत जावतका कुराहरू, अनि त्यसो गर्नुपर्छ। त्यहाँ तपाईँले राम्रो एउटा सेक्युरिटीको लागि एउटा प्रहरी चौकी राख्नुपर्ने हुन्छ र एउटा सानो हेल्थ पोस्ट पनि राख्ने, पिकनिक स्पोटलाई चाहिने सबै कुराहरू, पानीदेखि लिएर शौचालयदेखि लिएर सबै कुराको व्यवस्थापन गर्नुपर्छ।
राम्रो बाटोघाटो पनि हुनु पर्यो मान्यज्यू त्यसका लागि त।
यो विषय एकदम फुट ट्र्याक मैले भने नि त्यो फार्लेन भन्ने हुन्छ जङ्गलमा सिधा स्टेट काटेको एउटा, त्यो फार्लेनहरू तपाईँले व्यवस्थित गर्नु पऱ्यो, जसमा फुट ट्र्याक हुन्छ, त्यसको दुई साइडमा फेन्सिङ गरिदिने हामीले, भोलि जनावरले एट्याक नगरोस् भन्नको लागि।
ओहो हो।
भोलि मर्निङ वाक गर्ने जनताहरू जाखोर तालको भनौँ न जङ्गलमा कालिका मन्दिरबाट छिरुन्, यता जाखोर तालबाट निस्क्यो, त्यस्तो खालको मर्निङ वाकको एउटा गन्तव्य बनाउनु पर्छ। यो सबै विषय मेरो डिटेल रूपमा नगरपालिकासँग
भने त्यो मास्टर प्लान यही तपाईँले भने जस्तै कन्सेप्टमा बनाएको छ कि केही अपुरो छ?
अहिले उहाँहरूले अपुरो छ, यसलाई मैले अपुरो नै भन्छु। मैले अस्ति उहाँहरूसँग प्रेजेन्टेसन पनि गरेँ, उहाँहरूले मलाई देखाउनु पनि भयो र केही सुझाव पनि मैले दिएँ, यो ठाउँमा यो पुगेको छैन है भनेर मैले उहाँहरूलाई, जसरी प्रहरी चौकीको कुरा उहाँहरूसँग थिएन, अनि हेल्थ पोस्टको कुराहरू थिएन, त्यसपछि तपाईँको फेन्सिङ गर्ने कुराहरू उहाँहरूसँग थिएन, अनि सुनको कुखुरा भनेको अब ठुलो एउटा सुनको कुखुरा बनाइदिने। जाखोर तालमा सुनको कुखुरा थियो रे पहिला कुनै जमानामा, अनि एउटा बुढी आमाले सेवा गर्दै जान्थे, त्यो कस्तो खालको त्यो खुट्टा भाँचिएको सुनको कुखुरा बनाउनु पर्छ त्यहाँ। अब धेरै कुराहरू तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु मैले। मायावतीले युपीमा एउटा ठुलो हात्ती पार्क बनाएकी छन् दिल्लीको छेउमा, होइन, हात्ती हेर्न मान्छे जान्छन्।
ओहो
अब त्यहाँ त सुनको कुखुरा त रियल त्यहाँ थियो भन्ने किंवदन्ती छ त्यहाँ। त्यस कारणले त्यो खालको यस पर्यटकलाई के कुराले मोटिभेसन गर्ने, यी सबै कुराहरू हामीले तयारी गरेर जानुपर्छ।
हो, त्यो बनाउनु पर्यो। Very good.
र यो सुरुवात हो, सुरुवात राम्रै तरिकाले गर्नुभएको छ उहाँहरूले।
मान्यज्यूलाई अन्त्यमा जोडे, खास गरी धनगढी उपमहानगरपालिकाले मास्टर प्लानमा एउटा भ्यू टावरको कन्सेप्ट पनि ल्याएको छ, त्यसमा तपाईँको सहमति कि असहमति?
होइन, भ्यू टावर बनाउनुपर्छ, असहमति भन्ने कुरा हुँदैन। विकास निर्माणको क्रममा भ्यू टावर भन्ने कुरा गलत विषय होइन, तर भ्यू टावर बनाउने कहाँ हो, लोकेसन कहाँ हो, कहाँबाट भ्यूहरू देखिन्छ होइन, त्यो भ्यू भन्ने कुरा त त्यसको लोकेसन चाहिँ राइट प्लेसमा हुनु पर्यो।
उहाँले धनगढी गाउँको त्यो फिल्डमा राख्ने भनेर भन्दै हुनुहुन्थ्यो मलाई त।
एकदमै राइट लोकेसन कहाँ छ उहाँहरूको राइट लोकेसन। भ्यू टावर भन्ने कुराहरू अब मेरो सिटी कस्तो छ भन्ने त मैले हेर्न पाउनु पऱ्यो नि त। त्यो हेर्नको लागि सधैँ प्लेन चढ्ने, हेलिकप्टर चढ्ने होइन। भ्यू टावर हेर्दाखेरि मेरो सिटी मैले I to I होइन कहाँसम्म मैले हेर्न सक्छु र कस्तो देख्न सक्छु, ग्रिनरी छ कि छैन, व्यवस्थित छ कि छैन, पोल्युसन कति छ होइन, र यसलाई मैले कसरी व्यवस्थित गर्ने भन्ने विषयमा
भने धनगढी हेर्नलाई भ्यू टावरको महत्त्व छ, त्यसो भए यो बन्नै पर्छ।
होइन भ्यू टावर चाहिन्छ, भ्यू टावर बन्नुपर्छ, राम्रो कुरा।
हस्, thank you so much, बडो महत्त्वपूर्ण समय दिनुभयो मान्यज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
तपाईँ मार्फत मैले केही विचारहरू, केही छलफलहरू गर्ने मौका पाएँ, केही विचार आफ्ना राख्ने मौका पाएँ। यसको लागि तपाईँलाई, तपाईँको सिङ्गो प्राविधिक टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. यतिखेर हामीसँग हुनुहुन्थ्यो मान्य सांसद हुनुहुन्थ्यो नारदमुनि राना हुनुहुन्थ्यो, यतिखेर नेपाल कम्युनिस्ट पार्टीका नेता पनि हुनुहुन्छ उहाँ कैलाली क्षेत्र नम्बर 5बाट निर्वाचित प्रतिनिधि सभा सदस्य मान्य नारदमुनि राणासँग हामीले आजको यो विषय प्रसङ्गमा कुराकानी गऱ्यौँ। तातो बहसमा यतिखेर हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ, ब्रेकपछि यसै विषयमा हामी चर्चा परिचर्चा बहस गर्छौँ। फेरि आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रमको अन्तिम खण्डमा छौँ। हामीले मेयर साहबको टाइम लिएका थियौँ, उहाँले अहिले आएर मुख फेर्नु भएको छ, टाइम लिनु भएको छैन भनेर। तपाईँ एकपल्ट याद गर्नु होला, तपाईँलाई मैले जाखोर तालमै भनेको कुरालाई पनि याद गरिदिनु होला, तपाईँले बोलेका कुरालाई अलिकति मध्यनजर गरिदिनु होला मेयर साहब। मैले यति मात्रै आग्रह गर्न चाहेँ। यतिखेर हामीसँग वनस्पति उद्यान कार्यालयका प्रमुख हुनुहुन्छ लक्ष्मण झा हुनुहुन्छ। खास गरी यो विषयमा लिएर उहाँहरूको भूमिका कस्तो हुनुपर्छ र यसको विकास, यसको सम्वर्धन, यसको प्रचार प्रसार र यसको संरक्षणका लागि उहाँहरूको भूमिका के छ, के गर्दै हुनुहुन्छ उहाँहरूले जाखोर ताल लगायतका विभिन्न पर्यटकीय क्षेत्रको विकासका लागि। यतिखेर हामीसँग वनस्पति कार्यालय उद्यान कार्यालयका प्रमुख हुनुहुन्छ लक्ष्मण झा हुनुहुन्छ, उहाँलाई welcome गर्छु। झाजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार हजुर, हजुरलाई पनि।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ झाजी?
हजुर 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 सर, ठिक छ सर।
आजको यो तातो बहसमा हामीले जाखोर तालको विविध विषयलाई लिएर हामी आज कुराकानी गर्दैछौँ। यहाँलाई अवगत गराएँ मैले। खास गरी पछिल्लो समय जाखोर ताल सफाइ अभियान सुरु भएको छ, यसमा तपाईँको सहमति हो कि असहमति हो? तपाईँ त हिजो देखिनु भएन नि त्यहाँ।
म चाहिँ यो अहिले यो काठमाडौँमा हाम्रो वनस्पति विभागमा प्रथम चौमासिक समीक्षा भएको हुनाले म चाहिँ काठमाडौँ आएको हो। तर मेरो अब सहायकहरू र अरू सबै स्टाफहरू सफाइ अभियानमा संलग्न थिए।
भने नगरपालिकासँग तपाईँहरूको कोर्डिनेसन छ त्यसो भए यस विषयमा?
हजुर हजुर। अब यो यस्तो छ, जाखोर ताल त वनस्पतिको स्वामित्वमा छ र हजुर
त्यही भन्न खोजेँ मैले, यसको स्वामित्व नगरपालिकाले लिने कि तपाईँहरूले लिने भने मैले?
होइन, स्वामित्व त अब वनस्पतिकै हुन्छ, तर के छ भने अब यो पर्यटन स्थल भएको हुनाले चाहिँ हामीले सबैको सहकार्य सँगै गरेर जानुपर्छ। त्यसले खालि जैविक विविधता मात्रै संरक्षण मात्रै नगर्ने कि
तर तपाईँको स्वामित्वमा रहेछ लक्ष्मण झाजी, तर यसको कुरूप हेर्दाखेरि यति लाग्छ कि तपाईँ कुनै पदमा बसेर एसीमै बसेर मोज मस्तीमै हुनुहुन्छ जस्तो लाग्यो। त्यहाँ पुग्नु भएको छ कहिले, हेर्नु भएको छ तपाईँले झाजी?
होइन, हामी त दिनै पछि हेरिरहेछौँ, हेर्नुहोस् हरेक दिन।
त त्यो लेउ लागेको, झार उम्रेको होइन, जलकुम्भी उम्रेको तपाईँले देख्नु भएन छ त त्यहाँ त?
अब यस्तो छ, अब यो तपाईँ एक महिना दुई महिना पहिले त्यसभित्र कमलको फुल फुलेको पनि देख्नुभयो होला र अहिले कमलको फुलको पात चाहिँ कुहिने अवस्था हो। यो विन्टरमा जाडोमा कमलको फुल कुहिन लागेको छ र त्योभन्दा पहिले दुई महिना पहिले कमलको फुलले पुरै ताल झकमक भरिएको पनि थियो। र अहिले चाहिँ अब जलकुम्भी त अब के छ भने जलकुम्भीको समस्या समाधान एउटा यो जाखोर तालको मात्रै होइन, सबै तालको समस्या हो। र यसमा हामीले हरेक वर्ष सफाइ अभियानमा लागिरहेका छौँ र यसपालि हाम्रो मेयर साहब र हाम्रो प्रमुख जिल्ला अधिकारी सर पनि सबैजनाको सहयोगमा चाहिँ यसपालि अब प्रहरी, सशस्त्र प्रहरी, सेना सबै मिलेर चाहिँ
भने यो सफाइ अभियान भने मेयरले गरे हो कि वनस्पति कार्यालयले गरे हो? ठ्याक्कै भन्दिनँ जनतालाई।
होइन, अब सबैजना मिलेर वनस्पतिको पनि यहाँ यसमा
होइन, तर मेयरले मैले गरे हो भनेर भन्नुभएको छ। हेर्नु यतिखेर मेयर साहबको चर्चा परिचर्चा सुरु भयो, वनस्पतिको नाम कहीँ पनि आएको छैन हेर्नु मिडियामा हेर्दाखेरि आज।
अब वनस्पतिले नै पहल गरेर मेयर साहबले लगाएको हो। पहिले अब सुरुको काम त वनस्पतिले गरेको हो नि।
तर उहाँले के भन्नुभएको छ, मैले गर्दा वनस्पति कार्यालयको कर्मचारीहरू पनि यो ठाउँमा आएको छ भनेर उहाँले भन्दै हुनुहुन्छ नि त।
अब त्यो त होइन, त्यो सहकार्य हो। हेर्नुहोस्, यसलाई कसैले गर्यो भन्ने कुरा भन्नु मिलेन, सबैजना मिलेर हामीले सहकार्य चाहिँ गरेको भन्ने कुरा हो। अब त्यसैले अब यो सहकार्य चाहिँ जारी रहन्छ भविष्यमा पनि, किनभने
भने मेयर साहबसँग तपाईँहरूको कोर्डिनेसन हुन्छ नगरपालिकासँग त्यसो भए?
हजुर हजुर कोर्डिनेसन भइरहेछ।
तर त्यसको म्यानेजमेन्टका लागि जुन मास्टर प्लान नगरपालिकाले बनाएको छ नि, त्यसमा तपाईँको सहमति कि असहमति?
अब त्यो त अहिले भन्न मिल्दैन, किनभने त्यो डिपिआर जुन छ त्यसलाई हामीले वनस्पति विभागमा पठाउनुपर्छ र वनस्पति विभागले मन्त्रालयमा पठाउने होला। त्यसपछि के सहमति हुन्छ त्यसको आधारमा हुन्छ। अब मेयरले मात्रै भनेर हुँदैन।
भने मास्टर प्लान तपाईँले हेर्नु भएको छ नि, त्यो जुन डिपिआर तयार पार्नु भएको छ नि नगरपालिकाले, त्यो हेर्नु भएको छ कि छैन लक्ष्मण झाजी?
हामीसँग डिपिआर आएकै छैन, हामीले दिनुभएकै छैन उहाँले।
तर मान्यज्यू कहाँमा पुगिसकेको छ, भर्खरै नारदमुनि राणाले भन्दै हुनुहुन्थ्यो म कहाँ डिपिआर आइसक्यो, नगरपालिकाले बनाउँदैछ, मैले यसमा चाहिँ सहमति देखाएको छु भनेर उहाँले भनिसक्नुभयो।
खोइ त मलाई चाहिँ दिनुभएको छैन। ठिक छ, अब त्यो छ भने अब मलाई यदि उहाँले दिनुहुन्छ भने म चाहिँ सिफारिस गरेर त्यहाँ म वनस्पति विभागमा पठाइदिन्छु। अब त्यहाँबाट विभागले मन्त्रालयले अब के गर्छन् त्यो अब उहाँहरूको विचारको कुरा भयो।
तर वनस्पति कार्यालय बडो अनएक्टिभ देखियो क्या, एक्टिभ नै देखिएन, किन यस्तो भन्नुहोस् त? पदमा बस्नु भएको छ, जुन एउटा जिम्मेवारी हो वनस्पति कार्यालयले विभिन्न ताल तलैयाको विषय हो, जैविक विविधताले भरिएका क्षेत्रहरू धेरै छन्, ती क्षेत्रको त अलिकति प्रचार प्रसार गर्ने, सम्वर्धन गर्ने, त्यसको भनौँ न एउटा सुन्दरता बनाउने कुरामा त वनस्पति कार्यालयले बडो महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हो लक्ष्मण झाजी, किन देखिँदैन भन्नुहोस् त?
यस्तो छ सर, अब अहिलेसम्म चाहिँ वनस्पतिले एक्लै गरिरहेको थियो, एक्लै चाहिँ सम्भव भएन।
हजुर।
अब अहिले हामीले सबैसँग सहकार्य गरेर जस्तै अब पर्यटन मन्त्रालयसँग पनि अब प्रादेशिक पर्यटन मन्त्रालय भयो, त्यस्तै अब तपाईँको हाम्रो स्थानीय सरकारसँग होइन, सबैसँग समन्वय गरेर हामी गयौँ भने त्यसलाई पर्यटन स्थलको रूपमा विकास गर्न सक्छौँ। र त्यो सँगै जैविक विविधता पनि बचाउनु छ, हामीले दुइटै काम गर्नु छ। खालि पर्यटन मात्रै गरेर पनि हुँदैन, किनभने वनस्पति उद्यानको स्थापना भएको हुनाले त्यहाँ जैविक विविधताको संरक्षण गर्नु पनि एउटा प्रमुख कार्य हो। र त्यो सँगै हामीले पर्यटनको पनि संरक्षण गर्नुपर्छ।
तर हाकिम साहब, जुन किसिमको अहिले अवस्था देखियो नि, बुद्धि कम बल बढी प्रयोग भएको देखिएको छ। भनौँ न, सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी बाहेक अन्य मान्छे त्यो स्थानमा छिर्न खोजिरहनु भएको छैन, अर्थात् त्यहाँभित्र कोही पनि जान सकिरहनु भएको छैन भने यो परिस्थितिमा कति महिना लाग्ला सर यो सफाइ गर्न? अब
सफाइ गर्न अब फेरि कोसिस हुन्छ। हेर्नुहोस्, अब एकचोटिमा भएन अर्कोचोटि पनि कोसिस गर्ने हो। त्यसपछि हामीले अब केही अब वनस्पति विभागले हामीले केही बजेट निकासा गरिदिन पनि अनुरोध गरेका छौँ यो जलकुम्भी सफाइको लागि।
त्यसको लागि बजेट निकाल्नुहोस्, एउटा टेन्डर जस्तो बनाउनुहोस्, या नभए 10-15 जना यसो एउटा यो समूहलाई दिनुहोस्, उहाँहरूले सफाइ गरिदिनुहुन्छ। हेर्नुहोस्, प्रविधिहरूको प्रयोग गर्नु पर्यो क्या। अब त्यो लगेर त्यो तान्दा तान्दा त्यो त पानीमाथि लागेको लेउ हो या भनौँ झार हो, तपाईँलाई थाहा छ जलकुम्भी जति तान्यो त्यति आउँछ।
हजुर हजुर,
हेर्नुहोस्, अब त्यो परिस्थितिमा महिनौ लाग्छ जस्तो मलाई लाग्छ सर, तपाईँलाई के लाग्छ?
त्यति आउँछ। हो, त्यो त हो, महिना त लाग्छ। हेर्नुहोस्, 1-2 महिना नै लाग्छ। र त यसपालि हामीले सरसफाइ राम्रो गऱ्यो भने अर्को वर्षदेखि हामीले एउटा बोटको पनि व्यवस्था गर्ने अनि सानो सानो टुक्रा देख्न बित्तिकै त्यसले निकालिहाल्ने कि
तर यो केमिकल प्रयोग गर्न सकिन्छ कि सकिन्न सर अहिले यसलाई मार्नलाई है?
सकिँदैन, केमिकल सकिँदैन, केमिकल सकिँदैन। यसो छ, हामी जैविक विविधता त्यहाँ तपाईँको स्थानीय विभिन्न रैथाने खालका माछाहरू, जीवहरू तालभित्र छन्। यदि हामीले केमिकल प्रयोग गऱ्यौँ भने त्यो सबै जैविक विविधता नाश हुन्छ।
तर माछा मार्नेहरूलाई दिए पनि हुन्थ्यो कि भन्ने जस्तो पनि लाग्दैन?
होइन, माछा मार्नेले त दिएर त ताल त्यस्तो बिग्रेको हो। के भयो भने तपाईँको अब
तालको जुन लेभल छ नि त्यो त कम भइसकेको छ नि अहिले, माटो पुरिसक्यो।
हजुर त्यही त, उनीहरूले संरक्षण गरेन। 6-7 वर्षमा उनीहरूको हातमा ताल थियो, उनीहरूले खालि माछा मात्रै मार्ने, अरू केही नगर्ने भनेर त्यो यसपालिदेखि हामीले त्यो रोक लगाइदियो माछा मार्न।
हजुर,
र अब चाहिँ हामीले ताललाई व्यवस्थापन गरेर राम्रो ताल बनाउने हो। अब हामीले नै आफ्नो
यो कमिटमेन्ट पुरा गर्न सक्नु होला हाकिम साहब तपाईँले?
हजुर हामी सक्छौँ, हामी लागिरहेको छौँ, सक्छौँ हामी।
धनगढीवासीलाई खुसी पार्न सक्नुहुन्छ त्यसो भए लक्ष्मण झाजीले?
अब अवश्य अवश्य गर्न सकिन्छ सर, हामी लागिरहेको छौँ।
जस्तो यो छेउमै हिजो म त्यहाँ पुग्दा सर यति रमणीय ठाउँ पिकनिक स्पोटको रूपमा विकास भएको छ, पिकनिक हबको रूपमा होइन, बडो खुसी लागेको छ सर।
हजुर
त्यहाँ तर टोयलेट हेऱ्यो भने ढोका छैन, पानी छैन होइन, म्यानेजमेन्ट कतै पनि देखिएन, जताततै धुलै धुलो छ होइन, फोहोर व्यवस्थापनको कुनै ठेगान छैन।
हजुर
यो परिस्थितिमा त्योतिर पनि तपाईँको ध्यान जानु पर्यो। अब सर के गर्दै हुनुहुन्छ त्यसको लागि?
हजुर हुन्छ सर, हामी गरिरहेको छौँ नगरपालिकासँग। हामीले नगरपालिकालाई अब एक किसिमबाट सम्झौता गरेर त्यो पिकनिक स्थललाई व्यवस्थापन गर्ने काम हामी गरिरहेछौँ। त्यस्तै एउटा मन्दिर पनि त्यहाँ छ, अनि त्यो मन्दिरसँगै एउटा धार्मिक स्थल भएको हुनाले उहाँहरूसँग पनि समन्वय गरेर यसलाई व्यवस्थापन अब गर्ने हामी कोसिस गरिरहेछौँ।
हो,
अब हेरौँ, अब यो सायद सम्भव हुन्छ।
एउटा यो चर्चा बाहिर यो पनि छ, खास गरी केही गर्न चाहने उद्यमीहरू हुनुहुन्छ या कोही त्यस्तो भनौँ न यस्तो क्षेत्रमा चाहिँ लगानी लाउन चाहनुहुन्छ भने यो टेन्डर प्रक्रिया मार्फत नेपाल सरकारले दिन मिल्छ मिल्दैन सर?
अब मेयर त्यो त माथिको कुरा भयो, हेर्नुहोस्, अब त्यो त विभाग र मन्त्रालयको कुरा हो, त्यो मैले भनेर पुग्ने
होइन, उदाहरणहरू होला नि अन्य क्षेत्रमा यस्तो भएको छ कि छैन सर, कहिले त्यो होला नि तपाईँसँग तथ्याङ्क त?
खोइ यो वनस्पति उद्यानले कसैले त्यसरी लिजमा दिएको, टेन्डरमा दिएको जस्तो मलाई अहिलेसम्म लागेको छैन।
त्यो गर्न सक्यो भने राम्रै हुन्थ्यो कि के थाहा।
होइन, अब त्यो मन्त्रालयले गर्यो भने त अब त्यो मलाई थाहा भएन, तर अहिलेसम्म मैले देखाएको छैन त्यसरी लिजमा दिएको देखाएको छैन वनस्पति उद्यानलाई। र यसलाई मात्रै के छ भने सहकार्यबाट मात्रै सम्भव हुन्छ नि मलाई लाग्छ।
अन्त्यमा लक्ष्मण झाजी, जस्तो यो सफाइ अभियान सुरु भयो तर जनताको सहभागिता बिना सफाइ अभियान कहिलेसम्म सम्भव होला र भन्ने भयो, जनताको उपस्थिति देखिएन, यहाँले के भन्नुहुन्छ अन्त्यमा?
अब त्यहाँ अब स्थानीय अब नेतृत्वलाई पनि हामी परिचालन गरेर जनतालाई पनि सहभागी गराउँछौँ जस्तो लाग्छ। सुरुवात भएको छ, जनतालाई पनि सहभागी गराउँछौँ।
जनताको सहभागिता बिना त सम्भव छैन फेरि।
हजुर हजुर हजुर।
हस्, thank you so much, बडो महत्त्वपूर्ण समय दिनुभयो लक्ष्मण झाजी, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले कार्यक्रम आजको तातो बहसमा खास गरी पछिल्लो समयको विषयमा हामीले चर्चा गऱ्यौँ। जाखोरताल सफाई अभियान सुरु भएको छ र धनगढी उपमहानगरपालिकाले त्यसको इनिसिएसन लिइरहँदा वनस्पति कार्यालयले भनिरहेको छ त्यो इनिसिएसन हामीले गरेको हो, हामीले गरिरहेका छौँ यो काम भनेर यो जुङ्गाको लडाइँको बिचमा हामीले कुराकानी गर्दैछौँ। हामीले खास गरी पछिल्लो समय पर्यटन व्यवसायीहरूका पनि विचारहरू आफ्नै किसिमले आइरहेका छन्। यतिखेर हामीसँग पर्यटन व्यवसायीले मैले छोटो संक्षिप्त 5 मिनटका लागि म जोड्न चाहन्छु। सिधै उहाँसँग हामी यो खास गरी जाखोरतालको विषयलाई लिएर कुराकानी गर्ने प्रयासमा लागिरहेका छौँ र पर्यटन व्यवसायीहरूले जुन यो सफाई अभियान सुरु भएको छ यसलाई कसरी हेरेका छन् र वास्तवमै पर्यटकीय हबको रूपमा विकास भइरहेको विभिन्न क्षेत्रको प्रचार प्रसार सम्वर्धन यसको संरक्षण गर्नका निम्ति के गर्नु पर्ला यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। पर्यटन व्यवसाय यतिखेर हामीसँग हुनुहुन्छ रमण चन्द्र श्रेष्ठ हुनुहुन्छ, उहाँलाई welcome गर्छु। रमणजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
के छ रमणजी, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजकल तपाईँ?
म धनगढी छु। हिजो चाहिँ जाखरतालको सफाइ अभियानबाट निक्लिएर म फेरि बेदकोट गएको थिएँ। बेदकोटमा एउटा मिटिङ राखेको थिएँ।
भने पर्यटन क्षेत्रहरू नै हेर्दै हुनुहुन्छ, पर्यटकीय क्षेत्रको अनुगमनमै हुनुहुन्छ त्यसो भए?
बेदकोट म चाहिँ वास्तवमा अस्ति पहिलो हप्ता अघिल्लो हप्ता गएको थिएँ बेदकोट। त्यहाँ साह्रै रमाइलो लाग्यो। मैले फर्स्ट टाइम गएको र त्यहाँ धेरै कुराहरू गर्न सकिँदो रहेछ, गर्न नसकेका स्थिति भयो। र त्यहाँको पर्यटन त्यो के अरे बेदकोट पर्यटन विकास समितिको साथीहरूसँग अस्ति मैले फोनमा कुरा भएको थिएँ, हिजो चाहिँ मिटिङ राख्न लागेको छु।
जाखोर तालमा तपाईँ जानुभयो तर तपाईँले खुट्टो पनि हाल्नु भएन नि त्यहाँ, किन?
होइन, म त्यो सफा गर्नलाई सुरुमा मेयर साहब भयो, म भएँ, सिडिओ साहब सबै लगाएर हामीले केही फालेर मैले बाहिर जानु हुनाले गएँ।
बाहिर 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 फालेकोवाला समातेर फोटो खिचेर फेसबुकमा, सामाजिक सञ्जालमा र तपाईँको भनौँ न न्युजमा आउनलाई मात्र लोकप्रियताको लागि काम भएको जस्तो लाग्यो तपाईँलाई, लाग्छ लाग्दैन?
मैले होइन, मैले चाहिँ मेरो फोटो चाहिँ कसैले पनि हालेको छ जस्तो लाग्दैन। मैले खिचेको थिएँ, मैले आफैले राखेको, मैले हालेको पनि छैन। मैले त्यहाँ त्यो तालमा मैले खिचिराख्नुपर्छ यो भन्ने चाहिँ सबैले थाहा छ कि त्यो तालको रूप अहिले त्यस्तो भएको मेरै कारणले हो। मेरो एउटा संस्था थियो सुदूरपश्चिमाञ्चल पर्यटन तथा सांस्कृतिक विकास मञ्च, त्यसैले त्यो डिलहरू जति पनि बनाएको छ माटोको डिल त्यसैको उसमा बनेको हो।
तर त्यो चाहिँ बिगार्नु भयो भन्नेहरू पनि छन् नि। भर्खरै मान्यज्यूले भन्दै हुनुहुन्थ्यो कि त्यो गलत भयो, भित्रको माटो निकाल्नु भने राम्रो भएन, बाहिरबाट ल्याएर डाम मान्नुपर्ने भन्नुभएको छ।
अब यो अब कस्तो भन्न खोज्यो भने आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। ताल गहिरो छैन होइन, ताल पानी नभइकन ताल हुँदै हुँदैन जस्तो लाग्छ। अझ त्योमा कमसेकम 5 फिट थ्रु आउट चाहिँ 5 फिट माटो फाल्ने हो भने बल्ल 7 फिट जतिको पानी हामी स्टोर गराउन सकिन्छ, होइन भने तालै रहँदैन। हिजो पनि देखिएको थियो 1-1.5 कट्टामा।
ताल त डुबिसक्यो, तालमा त पुरै माटै माटो भनौँ न, त्यहाँ त फोहोरै फोहोर भइसक्यो होइन। रमण चन्द्रजी, जस्तो यो हेर्ने हो भने रमण सर, यो यसको म्यानेजमेन्टका लागि हिजो जुन अभियान सुरु भएको छ यसको सन्देश के हुनसक्छ?
एक्ज्याक्टली।
यो कार्यक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो कस्तो भने बिचमा त्यस्तै किसिमको वातावरण भएको त काम गर्ने वातावरण भएन होइन। अनि यो माछा पालन त्यहाँको स्थानीय महिलाहरूले गर्ने गरेका थिए, उनीहरूले लाई त्यो अब त्यहाँ जहिले पनि माछामा घाटा देखियो भन्ने कुराहरू पनि आएको थियो। माछा बेच्थे पालेर जहिले पनि घाटा मात्रै देखिन्थ्यो। र त्यहाँ हिजो मेयर साहबलाई पनि घेरिरहेको थिए, त्यो चौकीदारको पैसा 70,000 रुपियाँ दिनुपर्ने भनेर। चौकीदारको पैसा तिर्नै नसकिने किसिमको माछा पालन कस्तो उपयुक्तता भयो त्यो मलाई थाहा छैन होइन, त्यो सबैलाई प्रश्न होला। मेयर साहबलाई घेरिरहेको थिएँ, उहाँले चाहिँ म के दिनमा दिइदिन्छु भनेर भनिरहेको थिएँ। मेरो सामने पनि त्यही थिए, महिलाहरू पनि आउनु भएको थियो, उहाँहरूले हाम्रो यो उसको चाहिँ पैसा तिर्दिनु पऱ्यो भनेर। अब यो चाहिँ अहिले चाहिँ वनस्पति कार्यालय अन्तर्गत 58 सालमा दिएको हो जस्तो लाग्छ मलाई। त्यति बेला दिँदाखेरि बिचमा चाहिँ महिलाहरूलाई यो तालको माछा साछा पाल्ने जिम्मा दिएको थियो होइन। अब योभन्दा भनौँ न 5 वर्ष अगाडिसम्म त्यसको खासै रूप थिएन। जब मैले सिँचाइबाट 3 लाख रुपियाँ जिती ल्याएँ, एकचोटि पर्यटनबाट 15 लाख रुपियाँ ल्याएर त्यो तालको अलिकति रूप देखिने भएको हो। नभए यहाँहरूलाई पुराना जसलाई हेरे पनि हुन्छ होइन। तर बिचमा चाहिँ
तर अहिले त तालको रूप नै कुरूप बनाएको छ रमण चन्द्रजी, हिजो तपाईँ पनि पुग्नु भएको छ त्यहाँ होइन?
कुरो बनेपछि धेरैले मलाई फोन गर्यो, यो बिचमा 15-20 दिन अगाडि धेरै मान्छेहरू त्यहाँ जाखोर ताल हेर्न गएको भनेर मलाई चिन्ने साथीहरूले फोन गरेको थिए, के हो यो त कुनै जङ्गल।
त्यहाँ पुगेर कतिपटक म फर्किएको छु, तपाईँलाई याद होला, केही वर्ष पहिले तपाईँ र म सँगै घुमेको पनि याद होला तपाईँलाई होइन रमण चन्द्रजी?
एक्ज्याक्टली हो।
अब यो परिस्थितिमा जस्तो यो उहाँहरूले अहिले बुद्धि कम बल प्रयोग बढी गरिरहनु भएको छ, सशस्त्र प्रहरी, नेपाली सेना र तपाईँको भनौँ न नेपाल प्रहरी बाहेक अन्यको उपस्थिति देखिएन। यो परिस्थितिमा यो सफाइ गर्न त 3-4 महिना लाग्ला नि त श्रेष्ठजी।
3-4 महिना होइन लाग्यो भने मलाई लाग्दैन, हामी मेरो जिम्मा दियो भने 15 दिनमा सिधाइदिन्छु ल।
हो, मैले पनि भन्न खोजेको त्यो क्षमता भएको मान्छेहरू गर्न चाहन्छन् भने,
15 दिनमा यहाँ चाहिँ मैले बिहान पनि मैले वडा अध्यक्षजीको इन्टरभ्यू सुने त कमसेकम वैशाखसम्म 6 महिना त्यो एउटा ताल सफा गर्न 6 महिना लाग्छ, अरू विकास के हुन्छ?
हो मैले भन्न खोजेको त्यो टेक्निकहरू छ, अहिले त प्रविधिहरू छ, मान्छेहरू छ, तिनलाई लगाउनु पर्यो क्या।
त्यही पनि म फाइनेन्सियल म अहिले मसँग मेरो संस्थासँग नि पैसा छैन होइन। मलाई चाहिँ नगरपालिकाले जिम्मा दिएर केही फाइनेन्सियल सपोर्ट गर्छ भने 15 दिनमा साफ गरिदिन्छु। 15 दिनभन्दा पैसा लाउँदै लाउँदैन,
होइन, वनस्पति कार्यालयले भनेको छ त्यसको कोर्डिनेसन गरौँ होइन। रमन चन्द्रजी, तपाईँले 15 दिनमा सक्नुहुन्छ भने तपाईँलाई welcome गर्नुहुन्छ होला सम्भवतः। लक्ष्मणजीले अहिले भन्दै हुनुहुन्थ्यो हामीसँग केही बजेटहरू निकालेका छौँ हामीले, त्यो यसको सफाइका लागि भन्दै हुनुहुन्थ्यो, त्यो संस्था मार्फत काम गऱ्यो भने तपाईँ 10 देखि 15 दिनमा सक्नुहुन्छ त्यसो भए यो काम।
मजासँग सक्छु ल, म ग्यारेन्टी ठोकुवा भनिदिन्छु।
हस्, thank you so much, thank you so much, thank you so much, thank you so much. यतिखेर रमचन्द्र श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुराकानीका लागि। वास्तवमै उहाँले भन्नुभयो, दावा गर्नुभयो हामी 10 देखि 15 दिनमा नगरपालिका र अहिले वनस्पति कार्यालयले 6 महिनाभन्दा अगाडि सफा हुने सम्भावना देखेको छैन। बुद्धि कम, बल प्रयोग बढेर गरेर मात्रै अहिलेको अवस्थामा यो सम्भव देखेको छैन। आजको विषयमा हामीले यसै विषयमा वास्तवमै बुद्धि प्रयोग गर्नुपर्छ, टेक्निकहरू युज गर्नुपर्छ। सफाइ गर्न अभियानलाई चाहिँ अभियानका रूपमा लगिरहँदा महिनौ लाउने होइन, हामीले चाँडोभन्दा चाँडो यसको म्यानेजमेन्ट गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। आजको तातो बहस यहाँहरूले सुनिदिनु भयो, यहाँहरू सबैलाई म धन्यवाद दिँदै खास गरी विभिन्न विषयमा हामी चर्चा परिचर्चा र बहस गर्छौँ। कार्यक्रमबाट आजलाई म नवराज धानक पनि बिदा माग्छु। हवस् त, नमस्कार।